नेपाली सनातनीहरूको हृदयमा विराजमान दिव्य भगवदीय भावको जागृति होस्। हजुरहरूलाई मैले एउटा कुरा निवेदन गर्छु, सुख के हो, दुःख के हो? सुख, शान्ति, आनन्द, रिद्धि, समृद्धि के हुन्, यी कसरी आउँछन्? यी सबैको मूलमा साधना छ, यी सबैको मूलमा एकाग्रता छ। वैज्ञानिक आविष्कारहरू जति रिसर्च भए, रिसर्चहरू पनि कुनै विषयमा केन्द्रित भएर निरन्तर अनुसन्धान गरेको गरै गरेपछि बल्ल एउटा आविष्कार हुन्छ, एउटा नयाँ उपलब्धि प्राप्त हुन्छ। त्यसैले कुनै विषयमा निरन्तर लागिरहनु अत्यन्त आवश्यक छ। भगवान श्रीकृष्णले गीतामा तेषां सतत युक्तानां यो मां स्मरति नित्यसः इत्यादि पंक्तिले नित्य, सतत, अविरल, अविस्मृति, अखण्ड, खण्डित नभइकन निरन्तर आफ्नो भजनमा स्मृतिमा लाग्ने व्यक्तिले दिव्य ज्ञानको आलोक प्राप्त गर्छ भन्ने कुरा बताउनु भएको छ। श्रीमद् भागवतमा अविस्मृतिः कृष्ण पदारविन्दयोः क्षणोत्यभद्राणि समं तनोति च सत्त्वस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञान विरागयुक्तम्। जब अखण्ड अविस्मृति हामीलाई प्राप्त हुन्छ, अखण्ड भगवानको सुमिरन प्राप्त हुन्छ, समस्त दोषहरूबाट मुक्ति प्राप्त हुन्छ। त्यसैले हामी जहाँ छौँ त्यहाँबाट हाम्रो आध्यात्मिक यात्रा अगाडि बढोस्। म त बडो जान्ने भएँ, म राम्रो भइसकेँ, म बुझ्ने भएँ, मैले यति गरेँ उति गरेँ, यी सब व्यर्थका कुराहरू हुन्। निरन्तर वेदले भन्छ चरैवेति चरन वै मधुविन्दति चरन स्वादो मधुम्बरम सूर्यस्य पश्य श्रीमाणम यो न तन्द्रायते चिरम तस्मात् चरैवेति चरैवेति कलिस्सयानो भवति उज्जिहानस्तु द्वापरः उत्तिष्ठंस्त्रेता भवति कृतं सम्पद्यते चरन तस्मात् चरैवेति चरैवेति। हामीले चार युग भन्छौँ नि, कलियुग, द्वापर, त्रेता, सत्य, यी चारवटा युगहरूको नाम कली किन भयो? कली भनेको के हो? कली भनेको कलह हो। एउटाका कुरामा अर्काले चित्त नबुझाउने, अब्जेक्सन गर्ने, विरोध गर्ने, अप्ठ्यारोमा पार्ने, अर्कालाई दुःख दिन खोज्ने प्रवृत्ति भएर नै कलियुग भनिएको हो। The age of quarrelling, quarrel गर्ने, कलह गर्ने, झगडा गर्ने, डिसएग्रिमेन्ट, असहमति प्रकट गर्ने, त्यही युगको नाम कली हो। कली चेतनाको प्रसुप्त अवस्था हो, सुतिरहेको अवस्था हो। वेदले भन्छ कलिशयानो भवति, सुतिरहेको व्यक्तिको अवस्थिति भनेको कलियुग हो। हामी पनि कलीमा छौँ कि द्वापरमा छौँ कि त्रेतामा छौँ कि सत्यमा छौँ, वेदहरूले हामीलाई मार्गदर्शन गर्छन्। वेदले भन्छन् जो व्यक्ति सुतिरहेको छ त्यो कलियुगमा छ। होइन, सुत्न त सुतिराखेको छु, म त उठ्नुपर्ने होइन र, बिहान भइसकेको होइन र, उज्यालो भइसकेको होइन र भनेर मनमा विचार गर्ने, अब उठ्नुपर्छ कि उज्जिहानस्तु द्वापरः, अझै एकछिन सुतौँ कि उठौँ भनेर मनमा सन्देह लिएर सुतिरहेको अवस्था त अलिअलि जागेको छ, अब त उठ्नुपर्छ भन्ने पनि मनमा लागेको छ, तर उठिसकेको छैन। त्यस्तो अवस्थाको नाम द्वापर हो। जसले सङ्कल्प गरिसक्यो, जसले निश्चय गरिसक्यो, अब सुत्नु छैन, अब समय बर्बाद गर्नु छैन। गीतामा भगवानले के भन्नुभएको छ? कालोस्मि लोकक्षयकृत प्रवृद्धो अहम कालः अस्मि, म काल हुँ, म समय हुँ। जसले समयको एक एक पललाई सदुपयोग गर्छ त्यो भगवानको भक्त हो। समय बर्बाद गर्ने व्यक्ति भगवानको भक्त हुँदैन, समयलाई दुरुपयोग गर्ने व्यक्ति भगवानको भक्त हुँदैन। समयको महिमा चिन्नुपर्छ। बगेको खोला फर्किँदैन, बितेको समय फर्केर आउँदैन। Time and tide wait for no man, समय र छालले कसैलाई पर्खिँदैनन्। त्यसैले सुतिरहेको अवस्थाको व्यक्ति कलियुग हो, कली हो। उठौँ कि नउठौँ भनेर सन्देह गर्ने द्वापर हो। उठ्ने निश्चय गरेर उठ्न तत्पर भइसक्यो, अब उठ्नै लाग्यो भने त्यो त्रेता हो। अघि नैदेखि उठेर निरन्तर सत्कर्ममा लागिरहेको छ, निरन्तर शुभ कार्यमा संलग्न भइसकेको छ, त्यस्तो अवस्थाको नाम हो सत्ययुग, त्यसको नाम हो कृतयुग, ऋतयुग, कृतयुग, सत्ययुग, गोल्डन एज, युटोपिया, त्यसलाई जेसुकै एन आइडियल स्टेट जस्ता सुकै, राम राज्य जस्तो सुकै भन्नुहोस्, त्यो सत्ययुग हो। वैदिक सनातन धर्मले सत्ययुगको वकालत गर्दछ। वैज्ञानिक सत्ययुग, आध्यात्मिक वैज्ञानिक अध्यात्मवादको निरूपण गर्दछ। योगी नरेन्द्रनाथ गुरुले वैदिक साम्यवाद भन्ने पुस्तक लेख्नु भएको छ। कसैले पढ्नु भएको छ उहाँले लेखेको वैदिक साम्यवाद भन्ने पुस्तक? पढ्नु भएको छ भने एकचोटि हातमाथि गर्नुहोस् त, कतिजना हुनुहुन्छ? हात त उठ्यो है। यो हात उठेको देखेर मलाई चाहिँ धेरै खुसी लाग्यो, कमसेकम कसैले त उठाउनु भयो। पढ्नुपर्छ है, हावामा गफ गरेर प्रवचन गरेर काम लाग्दैन, तथ्य बोल्नुपर्छ, शास्त्र पढ्नुपर्छ, अभ्यास गर्नुपर्छ। कृतभूरी परिश्रमाः भन्छन् हाम्रा शास्त्रमा, गहिरो मेहनत, अभ्यास, तपस्या गरेर ज्ञान आर्जन गरेका महापुरुषहरूलाई कृतभूरी परिश्रमाः भनिन्छ। जसले धेरै मेहनत गरिसके, तपस्या गरिसके, ज्ञान आर्जनका लागि धेरै सङ्घर्ष सहन गरिसके। हुन्छन् पण्डित घुँडा धसी धसी, हुन्छन् पण्डितानी घरै बसी बसी भन्छन् है पहिलेकाले, हो कि होइन? डाक्टरकी पत्नी डाक्टरनी, वकिलकी पत्नी वकिलनी, के के भन्छन्? त्यस्तै पण्डितकी पत्नी पण्डितानी। अनि ब्राह्मणको छोरो केवल जन्म मात्रले पुग्दैन, आचरण पनि चाहिन्छ, चरित्र पनि चाहिन्छ। यदि जन्मसँगै कर्म पनि छ भने बल्ल त्यसलाई सर्वोत्तम मानिएको छ, उत्कृष्ट मानिएको छ, श्रेष्ठ मानिएको छ। भागवतमा दुई थरी वचन फरक फरक छन्, गीतामा पनि छ। जस्तो यस्य यल्लक्षणं प्रोक्तं पुंसा पुंसो वर्णाभिव्यञ्जकं यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत्। जसको जुन लक्षण बताइएको छ जुन वर्णको, त्यो लक्षण अर्को वर्णमा देखियो भने त्यो लक्षण अनुसार त्यो वर्णको व्यक्तिलाई पनि त्यही वर्णको सम्झिनु। अर्थात् ब्राह्मणमा शूद्रको लक्षण देखियो भने त्यो शूद्र, शूद्रमा ब्राह्मणको लक्षण देखियो भने त्यो ब्राह्मण। कर्म अनुसार पनि हुन्छ। जन्म पनि पूर्व जन्ममा गरिएको कर्म अनुसार नै उत्तम कुलमा जन्म हुन्छ। योगिनाम श्रीमताम गेहे योगभ्रष्टोभिजायते। पूर्व जन्ममा साधना गर्दा गर्दै योगभ्रष्ट भएको व्यक्ति पनि फेरि उत्तम कुलमा जन्म लिएर आएको हुन्छ। तर अब पनि फेरि कर्म राम्रो चाहियो, अब पनि संस्कार राम्रो चाहियो। राम्रो ठाउँमा जन्मिएर मात्रै के गर्नु, अहिले ऊ समाजका लागि उपयोगी छैन भने, जीवन तपोमय छैन भने, अनि ऊ यदि नशामा लागेको छ, हिंसामा लागेको छ, अशास्त्रीय अवैदिक कर्ममा प्रवृत्त भएको छ भने धिक्तम भनेर हाम्रा शास्त्रहरूले त्यस्ता व्यक्तिहरूलाई धिक्कार गर्छन्। त्यसैले मैले बारम्बार अनुरोध गरेको छु हजुरहरूलाई, हामीले एउटा ग्रन्थलाई कमसेकम अभ्यास गरौँ। यो गीतामा चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्ध कर्तारमव्ययम्। चार वर्णको सृष्टि मैले गरेको हुँ, म यसको कर्ता भएर पनि मलाई अकर्ता जान्नु भन्नुहुन्छ भगवानले। अनि चारै वर्णका व्यक्तिहरूको धर्म के हो त्यो पनि बताउनु भएको छ। समोदमस्तपःशौचं क्षान्तिमार्जव। भगवान श्रीकृष्णले ज्ञानम विज्ञानमास्तिक्यं ब्रह्मकर्म स्वभावजं शौर्यं तेजोधृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनं दानमीश्वर भावश्च क्षात्रं कर्म स्वभावजं कृषिगो गौरक्ष वाणिज्यं वैश्यकर्म स्वभावजं परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजं इत्यादि पंक्तिले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रलाई शमदम इत्यादि तितिक्षा उपरति अनेक प्रकारका दिव्य गुणहरूले युक्त भएको अनि ज्ञान विज्ञान र आस्तिक्य भाव भएको व्यक्ति ब्राह्मण हो। शौर्य भाव भएको, तेज भएको, धैर्य भएको, दक्षता भएको, युद्धमा पलायन नहुने त्यस्तो दान भाव, दान गर्ने स्वभाव र शासन गर्ने ईश्वर भाव भएको व्यक्ति क्षत्रिय हो। अनि खेतीपाती गर्ने, गाई भैँसी पालन, पशुपालन गर्ने र व्यापार गर्ने व्यक्ति वैश्य हो र नोकरी गर्ने, सेवा गर्ने वर्ग शूद्र हो। यसरी हाम्रा शास्त्रहरूले वर्क क्लासिफिकेसन अर्थात् कर्म अनुसार विभाजन गरेका छन्। कर्म विभाजन हो यो।
यो वर्ण भनेको कर्म विभाजन हो। कर्म अनुसार, गुण अनुसार, गुण कर्म विभागशः भगवान श्री कृष्णले गीताको चौथो अध्यायमा गुण कर्म विभागशः भन्नुभएको छ। कमसेकम म ब्राह्मण हुँ भन्ने व्यक्तिले तीनटा कर्म चाहिँ गर्नै पर्ने हुन्छ। छवटा कर्म छन्, तीनटा जीविकाका लागि भनेको बाँच्नका लागि गर्ने, तीनटा आफ्नो धर्म सम्झेर गर्ने। ब्राह्मण भन्ने व्यक्तिले गर्न पर्ने, गर्नै पर्ने तीनटा कर्म छन् जो नित्य गर्नुपर्छ उसले। नित्य भनेको एउटा दैनिक दान गर्नुपर्छ, अर्को दैनिक स्वाध्याय गर्नुपर्छ, अर्को दैनिक यज्ञ गर्नुपर्छ। यति तीनटा कर्म यदि नित्य गर्छ भने त्यो ब्राह्मण हो। अब उसले आफ्नो दान गर्नलाई पनि, यज्ञ गर्नलाई पनि र स्वाध्यायका लागि पनि उसलाई फेरि अर्थ चाहिन्छ। अब उसले आफ्नो जीविका निर्वाहका लागि उसलाई तीनटा कर्म गर्ने अधिकार छ, यज्ञ गराउने अधिकार छ उसलाई, उसलाई अरूले दिएको दान लिने अधिकार छ र उसलाई अरूलाई पढाउने अधिकार छ र दक्षिणाका रूपमा शिष्यबाट गुरु दक्षिणा लिने अधिकार छ। यति तीनटा कर्म उसका जीविकाका लागि हुन्। यी षट्कर्म भएको व्यक्तिलाई ब्राह्मण भनिन्छ। म ब्राह्मण हुँ भन्ने व्यक्तिहरूसँग यी छवटा गुणहरू हेऱ्यो भने मुख्य हुनै पर्ने तीनटा कर्म उसले नित्य दैनिक दान गर्छ कि गर्दैन, दैनिक यज्ञ गर्छ कि गर्दैन, दैनिक स्वाध्याय गर्छ कि गर्दैन, वेद सोध्यो आउँछ कि आउँदैन, उपनिषद आउँछ कि आउँदैन, गीता आउँछ कि आउँदैन, महाभारत आउँछ कि आउँदैन, रामायण आउँछ कि आउँदैन। यसो हेऱ्यो भने अलपत्र परिन्छ। नाम मात्र छ, नाम डाक्टर भयो तर रोगीको न त रोग पहिचान गर्न सक्छ, न प्रेस्क्रिप्सन लेख्न सक्छ, उपचार गर्न सक्छ, न उचित मार्गदर्शन गर्न सक्छ। अब ऊ डाक्टर कसरी हुन्छ र? त्यसैले हामीले गहन रूपमा विचार गरौँ, हाम्रो समाज कता जाँदैछ। यो कोटी होमले अब धर्मको जागरण गर्नुपर्छ। अब जन जनमा सानैदेखि बच्चा बच्चामा सनातन धर्मप्रति एउटा रुचि र लहर आउनुपर्छ। आमा बाबाले अब घर घरमा बच्चाहरूलाई बिहान ब्राह्मे मुहूर्ते जागृयात, बिहान सबेरै उठेर स्नान आदि गरेर पवित्र भएर पवित्र आसनमा बसेर मातापिता इत्यादिलाई प्रणाम गरेर आशीर्वाद लिएर भगवानको आराधना गरेर उहाँको पनि आशीर्वाद लिएर अनि दिनभर सत्कर्ममा अविरत हुने, अनि रात्रिमा सुत्नुभन्दा पहिले पनि फेरि दिनभर मैले सत्कर्म गरेँ कि गरेन भनेर फेरि उसले आत्मसमीक्षा गर्ने। प्रत्यहम पर्यवेक्षेत नरश्चरितमात्मनः किन्नु मे पशुभिस्तुल्यं किन्नु सत्पुरुषैरपि। मैले मनुष्यले गर्ने खालका कर्म कति गरेँ र सत्पुरुषले नगर्ने, मनुष्यले नगर्ने कर्महरू के के गरेँ भनेर खोज्नुपर्छ। हरेक दिन समीक्षा गर्नुपर्छ, विचार गर्नुपर्छ। यो सनातन धर्मलाई बचाउने हो भने मूल ग्रन्थ वेद हो। वेद त्यत्तिकै बुझिँदैन, वेद बुझ्न वेदाङ्ग बुझ्नुपर्छ, वेद बुझ्न उपनिषद, वेद बुझ्न महाभारत, पुराण, इतिहास र पुराण बुझ्नुपर्छ। वेदमा सबैको सिधा अधिकार छैन। अधिकार वेदको अर्थलाई, वेदार्थलाई प्रतिपादन गरेर बनेका इतिहास र पुराणमा अधिकार छ। ती अधिकार प्राप्त ग्रन्थहरूबाट वेदलाई बुझ्नुपर्छ। सबैले फल एउटै पाउने हो, तर सबैका लागि विधि अलग छ, पद्धति अलग छ। सबैले आफआफ्नो कर्तव्य पालन गरेर स्वे स्वे कर्मण्यनिर्भिरतः संसिद्धिं लभते नरः, सबैले आफ्नो आफ्नो कर्तव्य पालन गरेर परम सिद्धिलाई प्राप्त गर्न सक्छन्। मानव जीवनको परम सिद्धि भनेको भगवत प्राप्ति, आत्मसाक्षात्कार हो जीवनको लक्ष्य। जीवन लक्ष्यम नहि धन पदवी। धन जम्मा गर्नु जीवनको लक्ष्य होइन, धन त केवल निर्वाहका लागि हो। पदवी जति नै ठुलो पदवी पाए पनि त्यो के का लागि हो? त्यो उपकारका लागि हो, सेवाका लागि हो। अधिकार पदम प्राप्य नोपकारम करोति यः अकार लोप मात्रेण ककार द्वित्वतां व्रजेत्। यदि अधिकार पाएर समाजको, राष्ट्रको, विश्वको उपकार गर्दैन, अधिकार पाएर उपकार गर्दैन भने अधिकारको अ हटाइदिनु, अकार लोप मात्रेण। के भन्छ त्यसपछि? धकार द्वित्वताम व्रजे, धलाई पनि द्वित्व गरिदिनु। गुरुजी के भन्यो अब? धिक्कार भन्यो होइन त? हो त। त्यसो भएर जसले अधिकार पद प्राप्त गरेर पनि समाजको उपकार गर्दैन त्यस्ता व्यक्तिलाई धिक्कार छ भन्छन्। त्यसैले हामीलाई प्राप्त भएका पदहरू, यो कुरामा जनप्रतिनिधिहरू, जनताले पठाएका, निमित्त बनाएर प्रतिनिधि बनाएर पठाएका नेताहरू बहुत सचेत हुन जरुरी छ।
उनीहरूमा विनम्रता हुन जरुरी छ, किनकि सार्वभौम सत्ता जनतामा छ, जनताले पठाएका हुन्, उनीहरूप्रति वफादार भएको देखिँदैन। अहिले नेपालमा पावर पोलिटिक्स चल्दैछ। कसैले आफ्नो शक्ति सामर्थ्य छैन भने यहाँ समानुपातिक विकास छैन। जसको जहाँ शक्ति छ, जहाँका सचिव छन्, जहाँका मन्त्री छन्, जहाँका राष्ट्रपति प्रधानमन्त्री छन्, त्यही ठाउँमा बजेट खन्याउँछन् र मन परी आफ्नो ठाउँमा मात्रै विकास गर्छन्। पुरा देशलाई माया गर्ने नेता कोही जन्मिया छ नेपालमा? पुरा समग्र देशको विकासको हित चिन्तन गर्ने नेता कोही देख्नु भएको छ? त्यस्ता चाहिएको छ। त्यसैले अधिकार र पदलाई उपकार गर्नका लागि प्राप्त भएको हो, अन्यथा हामीलाई धिक्कार छ भन्ने कुराको बोध जनप्रतिनिधिहरूलाई हुनपर्छ। अलिकति एउटा केही पद प्रतिष्ठा प्राप्त भएपछि मान्छे नगर्ने प्रवृत्ति देखिन्छ, यो अत्यन्त गलत कुरा हो। अध्यात्मको शरणमा नगएसम्म व्यक्तिहरूमा चेतना जागृत हुँदैन, अध्यात्मको शरणमा नगएसम्म व्यक्ति विनम्र हुँदैन। विद्या ददाति विनयम, विद्याले विनम्रता दिन्छ। विनयाद याति पात्रताम, विनय जति व्यक्ति झुक्छ। एकजना महान व्यक्तिले, कविले भन्नुभएको छ कि बडा मिठो कुरा, आमा के जादु छ, के अद्भुत रहस्य छ हजुरको चरणमा, म जति झुक्छु म त्यति माथि उठ्छु। के छ जादु त्यस्तो? हामी जति झुक्छौँ त्यति माथि उठिन्छ, यो कुराको बोध चाहिएको छ। वास्तवमा राजनीति भनेको सेवाको एउटा व्यवस्था हो, सेवा गर्ने नीति हो। राज भनेको, नीतिहरूको राजा भनेको सबैको हित र उपकार कसरी गर्न सकिन्छ भन्ने चिन्तन राजनीति हो। तर अहिले राजनीति भनेको कस्तो भयो भने केवल आत्मकेन्द्रित, केवल आफूलाई मात्रै माथि उठाउन खोज्ने, आफ्नै पार्टीमा पनि गुटगुट बनाएर अर्को आफ्नो प्रतिस्पर्धी आउन लाग्यो भने उसलाई पनि बढ्न नदिएर अनेक तिकडम गरेर आफूलाई मात्रै माथि उठाउने, जनताको विकास र जनताको भावनाको सम्बोधन गर्ने खालको भावनाको विकास भएको देखिएन। त्यसैले राजनीति विकृत भयो। कहीँ नराम्रो काम हुन लाग्यो भने त्यहाँ राजनीति गर्न थाले भनेर भन्न थाल्यो। अहिले राजनीति शब्द नै यस्तो नराम्रो बन्न लाग्यो। राजनीति शब्द नराम्रो होइन नि, नीतिहरूको राजा, नीतिहरूको राजा हो राजनीति भनेको। नीति भनेको समाजलाई अगाडि लैजाने विषय हो। नयति अग्रम इति नेता, नेता र नीति शब्दको एउटै अर्थ हुन्छ। नीति अगाडि लैजाने कुरा हो, नेता समाजलाई अगाडि बढाउने व्यक्ति हो। त्यसैले हामीलाई राजनीति भनेको, वास्तविक शुद्ध राजनीति भनेको सेवा गर्ने, परोपकार गर्ने, आफू सानो हुने, अरूलाई ठुलो बनाउने, अमानिना मान then, आफू मानको चाहना नगर्ने। ध्यान दिनुहोस्, गीतामा भगवान श्रीकृष्णले दुईटा कुरा एकैचोटि भन्नुभएको छ। निर्माण मोहा जितसङ्ग दोषा, मान रहित, मानको चाहना रहित। यहाँ अनेक पटक निन्दास्तु तुल्य निन्दास्तु तिर्मौनी, स्तुति निन्दा बराबर हुनुपर्छ, मानको चाहना गर्न हुँदैन, बार बार गीतामा दोहोरिएर आएको छ। अनि 11 अध्यायमा भगवानले के भन्नुभएको छ? तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व, तिमी उठ, जित्वा शत्रुन भुङ्स्व राज्यम समृद्धम यशो लभस्व। एकातिर मानको चाहना नगर भन्नुभएको छ, अर्कातिर यश प्राप्त गर भन्नुभएको छ। त्यसको अर्थ के हो? व्यक्तिले आफूले चाहना नगरोस् र आफूले चाहना नगर्दा पनि जसले चाहना नगरिकन केवल प्रभुका लागि, समाजका लागि कर्म गर्छ भने उसलाई स्वतः यश प्राप्त हुन्छ, उसको सुकीर्ति सधैँ सधैँ सबैतिर फैलिन्छ, यो स्वाभाविक भइहाल्छ। तर जो मानका गुलाम छन्, स्तुतिका दास छन्, प्रशंसाका भोका छन्, त्यस्ता व्यक्तिहरूको भोक कहिल्यै तृप्ति हुँदैन। नीतिमा एउटा गजबको श्लोक छ, हजुरहरूले कति सुन्न पाउनु भएको छ कि छैन। एउटी कन्या छन् अरे, ती कन्याको अचेल ती कन्याको विवाह नभएर धेरै दुःख पाइन् अरे। पहिले पहिले छोरीहरूको विवाह गर्न दुःख हुन्थ्यो, अचेल छोराहरूको विवाह गर्न गाह्रो भइसकेको छ, हैन? लिङ्ग पहिचान गरेर भ्रूणमय अवस्थामै गर्भमा अवस्थित भएकी छोरीलाई नै गर्भमै चक्कुहरू चलाएर टुक्रा टुक्रा पारेर अनि फालिदिने त्यस्तो चाहिँ नृशंस समय आएको छ। अनि त्यहाँ भनिएको छ बडा गहन महत्त्वपूर्ण कुरा के भनिएको छ, एउटी कन्या छिन्, ती कन्याको विवाह अहिले पनि भएन अरे। के कारणले भएन विवाह? बडो मिठो छ प्रसङ्ग। के कारणले भएन विवाह भन्दा अद्यापि स्तुति कन्या दुर्निवारा बहति यौवा कौमारम।
अद्यापि दुर्निवारम स्तुति कन्या वहति कौमारम सद्भ्यो न रोचते सात सन्तोप्यस्यै न रोचते। अर्थात् आज पनि एउटी कन्याको विवाह भएन, किनभने ती कन्याले जसलाई मन पराइन् उसले कन्यालाई मन पराएन, कन्यालाई जसले मन पराइन् उसले कन्यालाई मन पराएन, कन्यालाई जसले मन परायो त्यसलाई कन्याले मन पराएनन्। अब विवाह हुन्छ त? अब विवाह हुने सम्भावनै भएन। ती कन्या को हुन् त? ती कन्याको नाम हो स्तुति, प्रशंसा। ती प्रशंसा नाम गरेकी कन्या केवल जसले प्रशंसाको चाहनै गर्दैनन्, केवल भगवानको भक्तिमा, परोपकारमा, सत्कर्ममा मात्रै लागिरहन्छन्, यस चाहँदैनन्। त्यही भएर त भगवान यशोदाका पुत्र बन्नुभयो। यशोदाका पुत्र किन बन्नुभएको हो? यस अरूलाई दिने, जस अरूलाई दिने, काम आफूले गर्ने, जस जति अरूलाई दिने भएको हुनाले यशांसी ददाति सा यशोदा। आफूले कर्म गर्ने, जस अरूलाई दिने भएको हुनाले यशोदा। यस्तो प्रवृत्तिलाई भगवानले मन पराउनुहुन्छ अनि बल्ल घरमा भगवान साक्षात सुपुत्र बनेर आउनुहुन्छ। यस्तो खालको हाम्रो समाज छ। अनि ती अहिलेसम्म विवाह नभएकी ती स्तुति कन्याको विवाह किन भएन त भन्दा उनले मन पराइन् सन्तहरूलाई, उनले मन पराइन् त्यागीहरूलाई, उनले मन पराइन् मान अपमानबाट माथि उठेकाहरूलाई, उनीहरूले स्तुतिलाई मनै पराएन। अनि लोभीहरूले, स्वार्थीहरूले अनि मानका भोकाहरूले उनलाई मन पराए, तिनीहरूलाई उनले देख्नै मन पराएनन्। अनि विवाह हुने भयो त? बिहे नभएर कुमारी बस्नु पर्यो। त्यही भएर अद्यापि दुर्निवारम स्तुतिकन्या वहति कौमारम, आज पनि त्यो दुर्निवार यौवन अवस्था भोगेर बसिरहेकी छन् ती स्तुति कन्या, किनकि उनले जसलाई मन पराइन् उसले उनलाई मन पराएन, जसले उनलाई मन परायो तिनलाई उनले नै मन पराइनन्, अनि उनको विवाह भएन। यस्तो संसार छ। त्यसैले जति जति मानलाई छोडिदिनुहोस्, जति जति सांसारिक वासनालाई त्याग गर्नुहुन्छ, त्यति त्यति ती कुराहरूले हजुरलाई पछ्याउँछन्। हजुर नै पछ्याउँदै अगाडि बढ्नुभयो भने हजुर न घरको न घाटको। भगवानलाई अर्जुनले सोधेका छन्, कतै त्यो योगी घरबाट पनि र आध्यात्मिक उन प्रगतिबाट पनि गन्तव्यबाट पनि दुवैतिरबाट भ्रष्ट त हुँदैन केशव? कच्चिन्नो भय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। त्यो ब्रह्मको बाटोमा कतै त्यो योगी भ्रष्ट त हुँदैन। भगवानले भन्नुहुन्छ, अर्जुन, कल्याणको बाटोमा लागेको, सत्कर्ममा लागेको, शुभ मार्गमा लागेको व्यक्तिको दुर्गति कहिल्यै हुँदैन, अकल्याण कहिल्यै हुँदैन। यो कुरा लेखेर राख। नहीं कश्चित कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति। हे तात, हे अर्जुन, हे प्रिय सखा, कल्याण कर्म गर्ने व्यक्ति कहिल्यै दुर्गतिमा जाँदैन। ऊ यदि योग भ्रष्ट भएर सिद्धि प्राप्त गर्नुभन्दा पहिले नै शरीर छोडेर मर्यो भने पनि ऊ फेरि राम्रो योगीको घरमा या श्रीमानको घरमा जन्मिन्छ। उसलाई अब त्यहाँ सङ्घर्ष गर्नु पर्दैन जीवनका लागि। अब उसले जीवनको लक्ष्य के हो त्यो कुरा खोजी गर्छ। जीवन लक्ष्यम नहीं धन पदवी यत्र च पदशिव परशिव पद सेवा। जहाँ जीवनको लक्ष्य भगवानको प्रसन्नता हो, भगवानको सेवा हो, भगवानको सेवा गर्नु हाम्रो जीवनको लक्ष्य हो। हामी भगवानका सेवक हौँ। हामीले हाम्रो स्वरूपलाई बुझौँ। जीवेर स्वरूप है कृष्णेर नित्य दास। हामी संसारमा आएको किन हो, यसको रहस्यको गहिरो अर्थ खोज्दै जाने हो भने के पाइन्छ भने जीव भगवान हुन खोज्यो, जीव भोक्ता हुन खोज्यो, जीव ईश्वर हुन खोज्यो, जीवले धेरै सुख शयल ऐश्वर्य आफैले भोग गर्न खोज्यो, अनि ऊ संसारमा फसेको छ। अब उसले जब त्यो भोक्ता बनेर होइन, भोग्य बनेर भगवानको खुसीको पात्र बन्छ, भगवानको प्रसन्नताको कारक बन्न थाल्छ। अब मेरो सुख होइन, मलाई सुख होइन, मबाट सुख। एउटा सूत्र बुझ्नुहोस् है, भोग भुक्ति भनेको के हो? मलाई सुख। र भक्ति भनेको के हो? मबाट सुख, मबाट मेरो गोविन्दलाई सुख, मबाट मेरो प्रभुलाई सुख, मबाट मेरो भगवानलाई सुख मिलोस्।
मेरो आराध्यलाई, मेरो गोविन्दलाई, मेरी राधा रानीलाई सुख मिलोस्, यो भावको नाम भक्ति हो। यहाँ बसिरहँदा पनि भक्ति हुन्छ, हवन गर्दा पनि भक्ति हुन्छ, झाडु लगाउँदा पनि भक्ति हुन्छ, भोजन पकाउँदा पनि भक्ति हुन्छ, सबै कर्म जे गर्छौँ त्यो भक्ति हुन्छ। तर त्यो कर्म यदि भगवानलाई गरेको छ भने गीतामा भगवानले भन्नुभएको छ, कर्म चैव तदर्थीयं सदित्येवाभिधीयते तदर्थीयं कर्म सत् इति अभिधीयते कथ्यते। उहाँका लागि, भगवानका लागि भनेर गरिएको कर्म सत्कर्म हो, तर श्रद्धापूर्वक गरिएको छैन भने, भगवानका लागि गरिएको छैन भने असत इत्युच्यते पार्थ न च तत् प्रेत्य नोह्य, त्यो असत हो। सत्कर्म र असत्कर्म भन्ने कुरा छर्लङ्ग बुझिन्छ। जुन कर्म भगवानका लागि गरिएको छ त्यो सत्कर्म हो, जुन कर्म आफ्ना लागि गरिएको छ, भगवानको खुसीको लागि गरिएको छैन भने त्यो कर्म असत्कर्म हो। त्यसैले हामीले रहस्य बुझौँ। सत्सङ्गबाट यो कुराको बोध प्राप्त हुन्छ। सत्सङ्गबाट हामीलाई यो कुरा थाहा हुन्छ कि मैले गरेको कर्म सत्कर्म हो कि होइन। कसरी थाहा हुन्छ त, कसरी छुट्टिन्छ त? त्यो कर्मको केन्द्रमा भगवान हुनु पर्यो, त्यो कर्म भगवानका लागि गरेको हुनु पर्यो, त्यो कर्म शास्त्र सम्मत। गीताले भनेको छ, यः शास्त्र विधि मुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिं तस्मात् शास्त्रं प्रमाणन्ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहार्हसि। अर्जुन, तिमीले शास्त्रकोमा के भनिएको छ भन्ने कुरा बुझेर नै कर्म गर्नुपर्छ। के कर्तव्य, के अकर्तव्य, के गर्ने र के नगर्ने, यसमा प्रमाण भनेको शास्त्र हो। शास्त्र नै प्रमाण हो। किनकि मनुष्यमा चार प्रकारका दोष सहज हुन्छन्। भ्रम, प्रमाद, विप्रलिप्सा र कारणापाटव, यी चारवटा दोषहरू मनुष्यमा सहज हुन्छन्। शास्त्र यी दोषबाट मुक्त छन्। भगवान नित्य ज्ञान स्वरूप, नित्य ज्ञानमय, ज्ञानानन्दमय भगवानबाट प्रकट भएका हुन् शास्त्र। र वेद त भगवानबाट प्रकट भएको पनि होइन, भगवानमै नित्य स्थित, भगवान जस्तै नित्य भगवान नै हो वेद। श्री वेद पुरुष भगवानको गीतामा त्यही भएर भगवानले वेदान्तको कर्ता म हुँ, तर वेद वेत्ता पनि म हुँ भन्नुभयो। वेदकर्ता भन्नु भएन। वेदान्तकृत वेद विदेव चाहम, वेद चाहिँ यस्य निश्वसितो वेदा, निश्वसिता वेदा, यो वेदेभ्योखिलं जगत निर्ममे तमहं वन्दे विद्या तीर्थम महेश्वरम। जसले आफ्ना श्वास स्वरूप वेदहरूबाट जगतलाई प्रकट गर्नुभयो, त्यस्ता विद्या तीर्थ भगवान महेश्वरको म वन्दना गर्दछु। वेदमा भनिएको छ, उपनिषदमा भनिएको छ, परास्य शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। भगवानका विविध शक्तिहरू छन्, ज्ञान क्रिया शक्ति यी भगवानका शक्तिहरू हुन्। पराशक्ति अपराशक्तिको चर्चा भगवद् गीतामा पनि छ 7औं अध्यायमा। भूमिरापो नलो वायुखं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टदा अपरियमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्। भगवान भन्नुहुन्छ पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी आठवटा तत्त्वबाट बनेको पृथ्वी, यो प्रकृति जुन छ यसलाई अपरा प्रकृति भनिन्छ। र यसदेखि भिन्न रहेको सम्पूर्ण जगतलाई धारण गर्ने अर्को प्रकृति छ जसलाई परा प्रकृति भनिन्छ। त्यो परा प्रकृति जीवहरू हुन्। जीवभूताम परा प्रकृतिम विद्धि। त्यसैले हामीले अलिअलि बुझौँ, अब गीता पढ्न थालौँ, अब खोजी गरौँ। अब आज घर जाने बित्तिकै गीता कहाँ छ, कता राखिएको छ, निकालेर अलिकति पढ्न थालौँ। अलि नबुझेको कुरा जान्नेहरूलाई सोध्न थालिहालौँ। भोलि आउँदा प्रश्नहरू यति प्रश्न, यति एक मुठो प्रश्न बनाएर यहाँ माथि पठाइदिनुहोस् मलाई। कहाँ कहाँ बुझ्नु भयो भने मैले हजुरहरूलाई यहाँबाट प्रश्नको जवाफ दिने प्रयास गर्छु। अब जिज्ञासा गरौँ। अब एकछिन नाच्ने गाउने रमाइलो मात्रै गरेर यज्ञ हुँदैन। यज्ञ हुन सङ्गतिकरण चाहिन्छ। सङ्गतिकरण भनेको शास्त्र चर्चा हो। देव पूजा हुनुपर्छ, हवन हुनुपर्छ, दान हुनुपर्छ, यज्ञ हुन्छ। सङ्गतिकरण शास्त्र चर्चा हुनुपर्छ, स्वाध्याय हुनुपर्छ, सत्सङ्गति हुनुपर्छ, बल्ल यज्ञ हुन्छ। नाचेर गाएर मात्र यज्ञ हुँदैन। यज्ञको मर्यादालाई हामीले बचाएर राख्नुपर्छ। त्यसैले म हजुरहरूलाई नम्र निवेदन गर्छु, यस्तो अपूर्व ऐतिहासिक शतक कुण्डीय गायत्री महायज्ञ हुँदैछ, कोटि होम यज्ञ। यस्तो यज्ञको अवसर पारेर अब हामीले हाम्रो मूल सनातन धर्मको मर्म र कर्मलाई बुझौँ, ज्ञान र विज्ञानलाई बुझौँ। अब हामी जागौँ। अब यस्ता अनुष्ठानहरू देशभर हुन जरुरी छ। अब साउनमा एक महिनाको अनुष्ठान चाहिँ नवलपरासी परासी जिल्लाको खखरीबारी ओंकारेश्वर क्षेत्रमा हुँदैछ। हाम्रो बालव्यास श्रवण गुरुजीले एक महिनाको अनुष्ठान गराउँदै हुनुहुन्छ। उत्तर वाहिनी क्षेत्र जो स्याङ्जा मालुङ्गा र पाल्पा रम्बाको बीचमा गण्डकी साक्षात् उत्तर वाहिनी भएर 3.25 किलोमिटर उत्तर वाहिनी भएर बग्नु भएको छ। त्यो ठाउँमा आउने विजयादशमीदेखि पछाडि पूर्णिमा, असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म एक महिनासम्म भव्य महामेलाको आयोजना हुँदैछ। महामेला प्रयागमा जसरी महास्नान गरिन्थ्यो, महास्नान भयो जसरी कुम्भमा, त्यसै गरी त्यहाँ महास्नानको व्यवस्था हुँदैछ। त्यहाँ गण्डकी पनि उत्तर वाहिनी भएको हुनाले देश विदेशबाट लाखौँ व्यक्तिहरू पितृकार्यका लागि आउँछन्, स्नानका लागि आउँछन्, स्वाध्यायका लागि आउँछन्। त्यहाँ अनेकौँ सद्गुरुहरू, महापुरुषहरू, अनेकौँ लाखौँ लाख भारतीय सज्जनहरू, धर्म तीर्थालुहरूको पनि आगमन हुँदैछ। हजुरहरूलाई मैले अहिल्यैदेखि निम्तो गरेँ है, जहाँ जहाँबाट विभिन्न प्रसारणबाट हेर्नुभएको होला, प्रत्यक्ष यहाँ हुनुभएका हजारौँ व्यक्तिहरू हुनुहोला, हजुरहरूलाई मेरो निवेदन छ, हामीले विश्व इतिहासमा सर्वाधिक बत्ती त्यहाँ 51 करोड दीप प्रज्वलन गर्ने तयारी गर्दैछौँ। हजुरहरूले पनि 500 बत्ती अहिलेदेखि बत्ती काट्न सुरु गर्नुहोला है। 51 करोड दीप प्रज्वलन हुँदैछ। 1.25 लाख शालग्राम भगवानको 1.25 अर्ब तुलसी दलद्वारा विशिष्ट अर्चना हुँदैछ र गण्डकीको महास्नानको विशिष्ट परम्परा पनि शुभारम्भ हुँदैछ। र हाम्रो सनातन धर्म रक्षाका लागि अनेक वेद वेदान्त हाम्रा शास्त्रहरूको चर्चा परिचर्चा भारतका गुरुहरूबाट हिन्दी भाषामा, नेपालका गुरुहरूबाट नेपाली भाषामा अनेक प्रकारले त्यहाँ एकैचोटि धेरै कार्यक्रमहरू पनि सञ्चालित हुँदैछन्। कार्तिक महिना यहाँहरूले सम्झिराख्नुहोला। हजुरहरूलाई मैले अहिलेदेखि निमन्त्रणा गरेँ। गीताको ग्रन्थ पुस्तक घरमा पक्कै छ हजुरहरूको। कस कसको घरमा गीताको पुस्तक छ अरे एकचोटि हातमाथि गर्नुहोस् त। आज त धेरै, अहिले आजै पाएर हो क्या हो? आज यहाँ बाँड्दै हुनुहुन्थ्यो, आजै पाएर हो क्या गुरुजी हो? धेरैले उठाउनु भयो, बडो राम्रो लाग्यो मलाई। यो गीताको पुस्तक घरमा राखेर, सिरानीमा राखेर, पहेँलो कपडाले बेरेर राखेर, फुलपाती चढाएर केही फाइदा हुँदैन। आदर त गरियो, पूजा त गरियो, औषधिलाई पूजा गरेर सन्चो हुन्छ कि खाएर सन्चो हुन्छ मलाई भनिदिनुहोस् त। यो एकदम सिधा सिधा कुरा छ। यो औषधि हो, औषधिलाई पूजा गरेर राख्ने होइन। शास्त्रले पनि त्यही भन्छन्, शास्त्राण यदित्यापि भवन्ति मूर्खाः। शास्त्र पढेर पनि व्यक्ति मूर्ख हुन सक्छ अरे। यस्तो क्रियावान पुरुषस्य विद्वान, जो चरित्रवान छ, शास्त्रमा भने अनुसारको जीवन बनाएको छ, त्यो नै विद्वान हो। यस्तो क्रियावान पुरुषस्य विद्वान सुचिन्तितं चौषधमातुराणां न नाम मात्रेण करोत्य रोगम। यदि रोगको औषधिलाई राम्रोसँग चिन्तन गर्यो भने पनि, पूजा गर्यो भने पनि, दर्शन गर्यो भने पनि कुनै फाइदा छैन। जबसम्म औषधि खाइँदैन तबसम्म अरोगम न करोति, रोगरहित बनाउँदैन, बनाउँछ त? त्यसैले यी शास्त्रहरू हामीलाई आचरण गर्नका लागि, जीवनमा उतार्नका लागि यहाँ भन्नुभएको छ भगवानले, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च। तिमीले सबै समयमा मेरो स्मरण पनि गर, अनि भजन पनि गर, मेरो स्मरण पनि गर, युद्ध पनि गर, कर्तव्य कर्म पनि गर, अनि जीवनभर भगवानलाई बिर्सिने, भनेको नमान्ने, गीतामा भनेको पालन नगर्ने, अनि सिरानीमा राखेर मात्रै कल्याण हुन्छ भनेर सोच्यो भने त औषधिलाई पूजा गरेर औषधिलाई सिरानीमा राखेर सन्चो हुन्छ भने जस्तै हो। कुरा बुझौ, यो हाम्रो जीवन सुधार्नका लागि हो नि ग्रन्थहरू। हामीलाई जीवित अवस्थामै हामीलाई कसरी हिँड्ने, कसरी बोल्ने, कसरी चल्ने, यहाँ गीतामा सोध्नु भएको छ अर्जुनले, किमासीत व्रजेत किम स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किम प्रभासेत किमासीत व्रजेत किम। तत्त्वज्ञ व्यक्ति, स्थितप्रज्ञ व्यक्ति कस्तो भाषा बोल्छ, कसरी बस्छ, कसरी उठ्छ, कसरी हिँड्छ, कसरी चल्छ, उसको भाषा के हो? ज्ञानी व्यक्तिलाई कसरी चिनिन्छ? शिष्यले गुरुको परीक्षा गर्न सक्दैन। शिष्यको दिमागभन्दा पर भएको व्यक्ति नै गुरु हुन्छ। श्रद्धा जाग्ला, अलि आफ्नो बुद्धिभन्दा परको देखिएला, आफूभन्दा विलक्षण देखिएला, फरक देखिएला, समर्थ देखिएला, तर यति हो भनेर चाहिँ आकलन गर्न सक्ने सामर्थ्य, बुझ्न सक्ने सामर्थ्य शिष्यको गुरुसँग हुँदै हुँदैन। बुझ्न सक्ने भए त ऊ आफै गुरु भइहाल्थ्यो नि। सबैले राधे राधे भनौँ एकचोटि। त्यसैले हामी जागौँ, यो सनातन धर्मको मूल विषयलाई हामीले बुझौँ। हाम्रो धर्मलाई सनातन किन भनिएको हो? किनकि सृष्टिभन्दा पनि पहिले पनि यो धर्म थियो, सृष्टिको बिचमा पनि छ, सृष्टिको अन्तमा पछि पनि रहन्छ। सृष्टिहरू त बार बार भइरहन्छन्। हाम्रा ब्रह्मसूत्र आदि ग्रन्थहरूले जन्माद्यस्य यतः, जसबाट जन्म स्थिति लय आदि सबै कर्महरू जसबाट हुन्छ त्यो भगवान हो भनेर भन्नुभएको छ। कर्म देखेर हामीले कार्य देखेर कारणलाई बुझ्न सक्छौँ, इफेक्ट देखेर कजलाई बुझ्न सक्छौँ। यसलाई कज इफेक्ट थ्योरी भनिन्छ। र यी हाम्रा शास्त्रहरू गहन तर्कमा, गहन सिद्धान्तमा आधारित छन्। यी कुराहरूको मर्म हामीले बुझौँ, सनातन धर्मको जागरणमा हामी लागौँ, हामी अहिले जागौँ, अहिले नै। किनभने यावत् स्वस्थमिदं कलेबर गृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्तिरप्रतिहता यावच्छयो नायुषः आत्मश्रेयसि तावदेव विदुषा कार्यप्रयत्नो महान् प्रत्युक्ते भवने च कोपखननं प्रत्युद्यमः कीदृशः। जबसम्म शरीर स्वस्थ छ, इन्द्रियहरू बलवान छन्, शक्ति र सामर्थ्य छ, तबसम्म आत्मकल्याणको काम गरिहाल्नु, भगवानको भजन गरिहाल्नु। हामीले बुढो भएपछि राम राम गर्ने भन्छौँ। बुढो भएपछि त राम राम पनि राम्रोसित आउँदैन, लाम लाम मात्रै हुन्छ। सबैले राधे राधे भनौँ, राम राम आउँदैन, लाम लाम हुन्छ। कहाँबाट आउनु राम राम? अनि रसै नभएका चाउरी परेका त्यो काँक्राहरू देख्नु भएको छ, अलि दिन राखेपछि त्यो टुप्पातिरबाट सुक्दै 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 गएर स्वादै नआउने ओले भइसकेका हुन्छ नि। त्यो काँक्रा खाने बेलामा कुन बेलाको राम्रो आउँछ, राम्रो हुन्छ, स्वाद कतिखेर राम्रो हुन्छ, भर्खर टिपेको भर्खरको एकदम कलकलाउँदो एकदम परिपक्व छ, आँपहरू पनि एकदम मिठा हुन्छन्, धेरै दिन राखिदिनुहोस्, तिनीहरूको स्वाद हराउँदै जान्छ। त्यही भएर समय छँदै, शरीरमा सामर्थ्य छँदै भगवानको भजन गरिहाल्नुहोस्। वृद्ध भएपछि बुढो भएपछि गर्छु भनेर सोच्नुभयो भने धोका हुन्छ। धोका होला, धोका होला, धोका होला है। मनोजीले त
धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला,
धोका होला है, धोका होला, धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हरि बोल। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखो अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा। हो त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा साथमा, न त धन दौलत हातमा।
सन्तान
आउँदा आमाको काखमा थियो, जाँदा एक्लै मसान घाटमा। आउँदा आमाको काखमा थियो, जाँदा एक्लै मसान घाटमा। हो त्यतिखेर जीवनमा धोका होला है,
त्यतिखेर जीवनमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका
हरि बोल।
छन्
प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा। हो त्यति खेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा सुन। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। प्रभु शरण पर्यो भने आखिरीमा पर्दैन रोन।
प्रभु शरण पर्यो भने
आखिरीमा पर्दैन
रोन।
नत्र भने जीवनमा धोका होला है, नत्र भने जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। हा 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 हो हे हे हे
भक्तवत्सल भगवानको शतकुण्डीय गायत्री कोटि होम महायज्ञको
जय हो, जय हो।
यो कोटि होमको मञ्चको व्यासासनको अगाडि यहाँ नेपालका राष्ट्रिय झण्डा राखिएको छ। यहाँ चन्द्र र सूर्य अङ्कित छन्। यस्तो त्रिकोणात्मक विलक्षण झण्डा विश्वमा अरू कुनै देशको छैन। यस्तो विलक्षण चन्द्र सूर्य अङ्कित यो देश जबदेखि चन्द्र सूर्य थिए तबदेखिको हो। जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्मको हो। यो विश्वको सबैभन्दा प्राचीन देशहरूको सूचीमा नेपालको नाम आउँछ। नेपालको वर्णन भारतका मनुष्यहरूले पनि बडा सुन्दर वर्णन गरेका छन्। अनेक प्रकारका छन्दोबद्ध रचनाहरूमा नेपालका सुन्दर वर्णनहरू पाइन्छन्। नेपाल क्षितिपाल भाल पतिते पङ्केन सङ्केतकः इत्यादि पङ्क्तिहरूमा नेपालको वर्णन। चाणक्यले नेपालमा बनेको कम्बल सङ्ग्रहणीय हुन्छ, श्राद्धका लागि उपयुक्त हुन्छ, बडा जम्मा गरेर घरमा राख्न लायकको हुन्छ भनेर चाणक्यले पनि वर्णन गरेका छन्। नेपालको उल्लेख महाभारतमा पनि छ। महाभारतमा नेपाल विषये ये च राजानस्तान अवाजयत् अवतीर्य ततः शैलात् प्रागुत्तरां दिशं ययौ। नेपाल शब्दको वर्णन कोटिरुद्र संहितामा दुई पटक छ शिवपुराणको, मैले अघि भनिसकेको छु। नयपालाख्यपुर्यान्तो प्रसिद्धाया महीतले लिङ्गं पशुपति साख्यं सर्वकाम फलप्रदं तत्कथां वर्णयिष्यामि केदारेश्वर वर्णने शिरोभागस्वरूपेण गतस् नयपाले शिरोभागस् गतस्तद्रूपतस्थितः इत्यादि पंक्तिहरू छन्। नेपाल शब्द अत्यन्त गरिमामय शब्द हो। नेपाल आमाको जयकार गर्दा गर्वले गर्ने गरौँ। नेपाल शब्दको अर्थ नीतिलाई पालन गर्ने, न्यायलाई पालन गर्ने, धर्मलाई पालन गर्ने व्यक्तिहरू बस्ने देशलाई नेपाल भनिन्छ। नयपाल हो, मुनिले पालन गरेको मात्रै होइन, नय अर्थात् न्यायलाई पालन गर्ने देश पनि हो। त्यसैले यो देशको नाम नेपाल हो। सनातन वैदिक हिन्दू राष्ट्र नेपालको, त्यसैले गर्वले हिन्दू राष्ट्रको जय जयकार गरौँ। हामीले गल्ती गरेका थियौँ, जनताको चाहना विपरीत हामीले नबुझिकनै हामीले हिन्दू राष्ट्र हटाएका थियौँ, धर्मनिरपेक्ष लेखेका थियौँ। अब त्यसलाई अविलम्ब सच्याएर यसलाई सन्मार्गमा ल्याउँ, यसलाई सही ठाउँमा ल्याउँ, यो हाम्रो दायित्व हो। हाम्रा अब जनप्रतिनिधि जुनसुकै पार्टीका भए पनि तिनीहरूलाई हामीले आफ्ना प्रतिनिधिहरूलाई दबाब दियौँ। संसदबाट व्यवस्था छ त, दुई तिहाई अभिमतलाई सदुपयोग गरेर त्यो व्यवस्था परिवर्तन गर्न पनि सकिन्छ। अपरिवर्तनीय छैन, परिवर्तनीय कुरा हो। र गल्ती गरेका कुराहरू सच्याउनुपर्छ। यो गल्ती थियो, गल्ती हो कि मूर्खता हो भन्ने कुरा छुट्याउन अलि विवेक चाहिन्छ। वास्तवमा to error is human but to forgive is divine अरे। गल्ती गर्नु मान्छेको स्वभाव हो, तर क्षमा गर्नु देवताको स्वभाव हो, डिभाइन अरे। गल्ती भुलमा मात्रै हुन्छ, गल्ती नजानेर हुन्छ। जानी जानी गर्नु त मूर्खता भइहाल्छ फेरि। बुझेरै गरेका होइनन्, बुझेरै परिवर्तन गरेका होइनन्, एकचोटिलाई जनताले क्षमा गरिदिनुपर्छ। यो ठुलो उपलब्धि गरेका होइन, सङ्घीयता आवश्यक भएर ल्याएको होइन, धर्मनिरपेक्षता जानेर चाहिएर ल्याएको होइन, यो त्यसै हावामा ल्याएको हो, लहै लहैमा लागेर ल्याएको हो, नबुझेर ल्याएको हो। बुझ पचाएर भन्न नि अलि मिल्दैन, त्यसै अन्जानमा कसैको प्रेरणामा, दबावमा, प्रभावमा परेर ल्याएको हो, यो विवेकले ल्याएको होइन। त्यसैले यो धर्मनिरपेक्षता चाहिँ हाम्रा लागि उपयुक्त छैन। धर्मनिरपेक्ष भनेपछि यसको अर्थ के हुन्छ त? धर्मबाट जो राज्य निरपेक्ष छ भनेपछि त्यो राज्य पापबाट सापेक्ष हुनु पऱ्यो कि परेन? मलाई भन्नुहोस् त। धर्मनिरपेक्षको सिधा सिधा अर्थ पाप सापेक्ष भन्ने हुन्छ कि हुँदैन? अलिअलि दर्शन पढेका, अलिअलि चिन्तन गर्नुभएका, बुझ्नुभएका व्यक्तिहरूले मलाई बुझाइदिनुहोस् त। जुन चिज धर्मबाट निरपेक्ष हुन्छ त्यो पापबाट सापेक्ष हुन्छ कि हुँदैन? खै त बुझेको, कहिले हो बुझ्ने? हे भगवान। त्यसैले हाम्रा शास्त्रहरूले जुन धर्मको महिमाको प्रतिपादन गरेका छन्, जुन माटोको महिमा वर्णन गरेका छन्, यो पुष्करावती क्षेत्र कश्यप ऋषिको क्षेत्र हो, यो पुष्करावती तीर्थ हो, यो मत्स्यशृङ्ग यहीँबाट सुन्दर दुईवटा नरनारायण स्वरूप ती हुन्, नरनारायणको तपस्थली हो यो। भगवान वेदव्यासको भूमि तनहु हो। स्याङ्जा यहाँसँग यसैसँग जोडिएको स्याङ्जा श्रवण कुमारको भूमि हो। भगवान राम बारम्बार आएर त्यहाँ बस्नुभएको भूमि हो। हाम्रो गण्डकी उत्तरवाहिनी भएको क्षेत्र जो पोखराबाट बुटवल जाने क्रममा बाटोमा मालुङ्गा भन्ने पर्छ, गल्याङ नगरपालिकाको वडा नम्बर 1 मा, त्यो मालुङ्गादेखि तल अनि उता कालीगण्डकी कोरिडोरमा असर्दीबाट तल पर्छ। त्यो ठाउँमा भगवान राम आएर 7 रात बस्नुभएको उल्लेख आनन्द रामायणमा छ। भगवान श्रीकृष्णका 16,000 रानीहरूले तपस्या गरेका थिए त्यहीँ बसेर, अनि उनीहरूलाई वरदान दिन भगवान राम आउनुभयो। अनि हामीलाई रानी बनाउनुहोस् भनेर वरदान मागेका थिए। भगवानले भन्नुभयो, म एक नारी व्रतधारी हुँ, म सीता बाहेक अर्को कुनै नारीलाई पनि पत्नीका रूपमा यो अवतारमा स्वीकार गर्दिनँ। अर्को अवतारमा, अर्को स्वरूपमा म जब कृष्ण बनेर आउँछु त्यतिखेर तिमीहरूलाई रानी बनाउँछु भनेर वरदान दिनुभयो। भगवान श्रीकृष्णका 16,000 रानीहरूले पूर्वजन्ममा तपस्या गरेर राम स्वरूप भगवानबाट कृष्णको रानी हुने वरदान प्राप्त गरेको ठाउँ नेपालमै छ। त्यो पनि स्याङ्जा जिल्लामा छ। स्याङ्जाको मालुङ्गा जो ऋषि मार्कण्डेयको जन्मभूमि हो। नारद पुराण अनुसार मृकण्डले तपस्या गरेर भगवानको दर्शन प्राप्त गरेको स्थल हो। यस्तो दिव्य भूमि हो नेपाल। पाल्पा पालही पालित पालपा विदपुरी पाल्पा धुना पठ्यते। पाल राजाहरू, नेपाली भन्छौँ नि हामी, नेपाली भाषाको उत्पत्तिको मूलमा जाने भने पाली भाषा छ। त्यो पाली पाल राजाहरूसँग सम्बद्ध भाषा हो। सेन पाल वंशका राजाहरूको भूमि पाल्पा हो, त्यससँग जोडिएको भूमि। त्यही पाल्पाभित्र माण्डव्य ऋषिको भूमि माडी छ, दमकडा। त्यहाँ माण्डव्य ऋषिको मन्दिर पनि बनेको छ, भैरव स्थान त्यहीँ। अनि यता स्याङ्जा पाल्पा र गुल्मीको सीमामा जानुभयो भने स्वयम्भू भगवान दिव्य विग्रह श्री हृषिकेश भगवान हुनुहुन्छ। हजुरहरूले ऋणी रुरुक्षेत्रमा विद्यमान भगवान ऋषिकेशको दर्शन कतिजनाले गर्नुभएको छ? हातमाथि गर्नुहोस् त। ल, धेरैजना हुनुहुन्छ। आफै प्रकट हुनुभएको विग्रह मनुष्यले बनाएर पनि त्यति सुन्दर बनाएका छैनन्, त्यति राम्रो भगवान संसारमा कहीँ भेटिँदैन। झन् स्वयं प्रकट हुनुभएको भगवान। आजभन्दा 500-600 वर्ष पहिले मणिमुकुन्द सेनलाई स्वप्नमा म यहाँ छु, मलाई बाहिर निकाल भनेर, गण्डकीभित्र छु, मलाई बाहिर निकाल भन्नुभयो स्वप्नमा। अनि गएर ल्याएर मन्दिर बनाएर राखिएको थियो। त्यो विग्रह रुरु कन्याले तपस्या गरेर प्रकट हुनुभएका भगवानले वरदान दिने क्रममा वरदान माग भन्दा हजुर यही स्वरूपमा यहाँ विद्यमान हुनुहोस् भनेर वरदान मागेकी थिइन्। त्यही स्वरूपमा भगवान त्यहाँ विराजमान हुनुभएको त्यस्तो विग्रह। नेपालको ठूलो महिमा छ। गोसाई कुण्डलाई हाम्रा शास्त्रहरूले नीलकण्ठ खरद भनेका छन्। भगवान शङ्करले विषपान गरिसकेपछि उहाँलाई कण्ठमा जलन भएको थियो, पीडा भएको थियो, अनि हिमालयमा जानुभयो। बेत्रावती बेतको लौरोले भगवानले प्रहार गरेर बेत्रावती प्रकट भयो। अझ माथि जानुभयो, जाँदाखेरि भगवान हिमालयमा त्यहाँ त्रिशूल धारा भन्ने छ, त्रिशूलका तीनटा चुच्चाले भगवानले हिमालमा हिउँमा छेड्नुभयो। त्यहाँबाट तीनवटा धारा प्रकट भए। ती तीनवटा धाराबाट तल कुण्ड बन्यो। त्यो कुण्डमा भगवान स्वयं शयन गर्नुभयो। त्यो गोसाई कुण्ड हो। गोसाई नाम किन भयो? गोस्वामी, गो भनेका इन्द्रिय, इन्द्रियहरूलाई जितेका इन्द्रियहरूका स्वामी भगवान शङ्कर स्वयं नै त्यो जुन कुण्डमा शयन गर्नुभयो, आफैले बनाएको कुण्ड त्रिशूलबाट उत्पन्न भएकी त्रिशूली त्यहीँबाट उत्पन्न भएर आएको हुनाले त्रिशूल प्रहारबाट कुण्ड बन्यो, गोसाई कुण्ड त्यहीँबाट बगेर आएको हुनाले त्यो नदीको नाम, ती नदीको नाम त्रिशूली गण्डकी। श्री त्रिशूली माताको यहाँ शुक्ला गण्डकी हुनुहुन्छ, शुक्ला गण्डकी माताको सप्तगण्डकी हुनुहुन्छ, सप्तगण्डकी माताको सप्तगण्डकीमा कृष्णा गण्डकी, काली गण्डकी, शालग्राम भगवानको जन्मभूमि, शालग्राम पाइने नदी हो। र स्कन्द पुराणले भन्छ, प्रयागे सतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभायां सकृत स्नात्वा फलं तुल्यं लभेन्नरः। अर्थात् प्रयागमा, कुरुक्षेत्रमा, नैमिषारण्यमा 100 पटक स्नान गरेको फल गण्डकीमा एक पटकमा पाइन्छ। श्राद्धं करोति यस्तस्यां सर्वान् पितॄन् समुद्धरेत् गयायां पिण्डदानाच्च लभेत् शतगुणं फलम्। गण्डकीमा गएर जसले श्राद्ध गर्छ उसले गयामा श्राद्ध गरेको भन्दा पनि 100 गुणा अधिक फल प्राप्त गर्दछ र उसले समस्त पितृहरूको उद्धार गर्दछ। यो त समग्र गण्डकी क्षेत्र प्रसवण क्षेत्रको महिमा भयो। कृष्णाभा अर्थात् कृष्णा गण्डकीको महिमा भयो। गण्डकी अझ जहाँ उत्तर फर्कनुहुन्छ त्यो त झन् विशिष्ट हुन्छ। सूर्य पुराणले भन्छ, गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तर वाहिनी संहर्त्री सर्व पापानां दृष्टा स्पृष्टा नमस्कृता। जहाँ ब्रह्ममयी गङ्गा उत्तर वाहिनी मूर्ति भएर विद्यमान हुनुहुन्छ त्यहाँ उहाँलाई दर्शन गर्दा, टाढैबाट देख्दा, प्रणाम गर्दा अनि उहाँमा डुब्की लगाउँदा समस्त पापहरूबाट मुक्ति प्राप्त गरिन्छ, समस्त दोषहरू नष्ट हुन्छन्। त्यस्तो ठुलो महिमा छ। त्यसैले सज्जनहरू, हाम्रा तीर्थको महिमा बुझौँ, हाम्रो देशको गरिमा बुझौँ र अब हामीले जसरी लाखौँ लाख व्यक्ति हामीहरू प्रयाग गयौँ, त्यसरी उतातिर धेरै छन्। अब करोडौँ करोड भारतीय जनहरूलाई नेपालमा ल्याउँ। त्यो नेपालमा ल्याउने कार्य अब हजुर हामी मिलेर गर्नु पर्यो। नेपालको एक ठाउँमा ल्याएपछि उनीहरू फेरि अर्को ठाउँमा पनि जान्छन्, फेरि घुम्न अन्त पनि आउँछन्। त्यसैले आउने कार्तिकमा विश्वका करोडौँ व्यक्तिहरूलाई गण्डकी नदीको तटमा ल्याएर, गण्डकीमा ल्याएर डुब्की लगाउने, प्रयाग कुम्भमा जस्तै महामेला गरेर विशाल गण्डकी तटमा स्नान गर्ने, सबैलाई पवित्र हुने अवसर प्रदान गरौँ। हामी सबै जुटौँ, यो हाम्रो गौरवको कुरा हो। हामीले पशुपतिनाथ भगवानको महिमा बुझौँ। हामीले बराहावतार, नेपालमा पूर्वमा बराह भगवान हुनुहुन्छ, कौशिकी कोकाको सङ्गम छ, त्यहाँ पिण्डेश्वर भगवान विद्यमान हुनुहुन्छ, त्यहाँ बराह भगवानको प्राचीन स्थल छ, चतरा धाम छ। अहिले त्यहाँ जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजजीले अनि जगद्गुरु कृष्णदास महाराजजीले त्यो ठाउँमा धेरै ठुला ठुला सत्कर्महरू गरेर धेरै विशाल आश्रमहरू बनाएर त्यहाँ जगद्गुरु बालसन्त महाराज श्रीको नेतृत्वमा कुम्भ मेलाको आयोजना आरम्भ भएर 12 वर्षमा पूर्ण कुम्भ र 6 वर्षमा अर्ध कुम्भको मेला लाग्ने गर्छ। लाखौँ लाख व्यक्तिहरू त्यहाँ मेलामा जम्मा हुने गर्छन्। यो अत्यन्त खुसीको कुरा हो। जगद्गुरु महाराजको आश्रम यहाँ पोखरामा पनि रहेछ। अलिक केही दिन पहिले त्यहाँ जाने सौभाग्य मिलेको थियो। त्यसैले यो कोटी होमबाट अब हामीले नेपालको महिमा बुझौँ। हजुरहरूलाई मैले यो निवेदन के गर्दैछु भने अब यो कोटी होमले नेपाल चिनाउन यहाँ लेखिएको छ, यो कोटी होममा के के हुन्छ, के के कथा हुन्छन्, के के प्रवचन हुन्छ, जम्मै यिनै कुरा लेखिएको छ त्यहाँ। नेपालका तीर्थहरूको महिमा, गण्डकी क्षेत्रको प्रसवण, गण्डकी प्रसवण क्षेत्रको महिमाको जागरण गरिने नामै गण्डकी राखिएको छ। गण्डकी नाम कसरी भयो? गण्डकी नाम थाहा छ हजुरहरूलाई कसरी भयो? भगवान स्वयं बराह पुराण हेर्नुहोस्। गण्डकी माताका उत्पत्तिका तीनटा कथा छन् पुराणहरूमा, शास्त्रहरूमा तीनवटा। बराह पुराणमा भगवान स्वयं कृष्ण मुक्तिनाथ भगवानले मुक्ति क्षेत्रमा तपस्या गर्नुभयो लोक कल्याणका लागि। लोक कल्याणको भावनाले तपस्या गरेर बस्नुभयो। तपस्या गर्दा जाडोमा हिउँको बीचमा बस्दा पनि उहाँको शरीरबाट पसिना निस्किन सुरु भयो। यो कानदेखि यो दाँत बीचको यो जुन गालो भाग छ, यो गालो भागलाई संस्कृतमा गण्ड भनिन्छ। यहाँबाट पसिनाका रूपमा भगवानको पसिनाको धारा बगेर सुरुमा गण्डकी उत्पन्न यसरी हुनुभयो। भगवानको करुणाले भगवान स्वयं पग्लिएर भगवान स्वयं नै ब्रह्मद्रव भएर, त्यही भएर ब्रह्ममयी गङ्गा हुन् गण्डकी, ब्रह्ममयी गङ्गा। यी सामान्य गङ्गा होइनन्, जहाँ शालग्राम भगवान प्राप्त हुनुहुन्छ। विश्वभर सनातन धर्मावलम्बीहरू प्रत्येकले पूजा गर्ने शालग्राम यिनै शालग्राम हुन्। गण्डकी नदीमा प्राप्त हुने शालग्राम हुन्। शालग्राम भगवानको ठुलो महिमा छ। शालिग्राम शालिग्राम भन्छौँ हामीले, शालिग्राम होइनन् है। सलङ्कु ऋषिका छोरा सालङ्कायन नाम गरेका ऋषिले तपस्या गरेर कहाँ त भन्दा मुक्ति क्षेत्रमा सालघारी, साल वृक्षै वृक्ष भएर भएको चाहिँ सालघारीको बीचमा तपस्या गरिरहँदा, गण्डकी प्रस्रवण क्षेत्रमा तपस्या गरिरहँदा अनि भगवानले साल वृक्ष नै बनेर दर्शन दिनुभएछ सालङ्कायनलाई, तर चिन्नु भएन। त्यसपछि वैशाख शुक्ल द्वादशी तिथिमा भगवान स्वयं प्रकट भएर दर्शन दिनुभयो। अनि सालङ्कायनलाई वरदान दिएको हुनाले भगवान स्वयं वृन्दाको श्राप त छँदै थियो, गण्डकीलाई दिएको वरदान पनि छँदै थियो। ती सबै कुरालाई सम्झेर भगवान गण्डकीमा शिला बनेर प्रकट हुनुभयो। सालङ्कायनलाई पनि दिएको वरदान अनुसार प्रकट भएको हुनाले ती शिलाको नाम शालग्राम राखिएको हो। साल वृक्षका रूपमा भगवान प्रकट भएर सालङ्कायन ऋषिको लाई दर्शन दिएर भगवानले अनि शिला रूप धारण गर्नुभएको हुनाले उहाँको नाम शालग्राम रहेको हो, शालिग्राम होइन। त्यसैले हामीले बुझौँ, हाम्रो सनातन धर्मको मर्म बुझौँ। स्कटल्यान्डमा गएको थिएँ म, त्यहाँ विदेशी गोराहरूले 3000वटा शालग्राम भगवान राखेर यस्तो राम्रो पूजा गरेका, त्यो देखेर मेरो आँखामा आँसु आए। ओहो, नेपालीहरू केही हुनुहुन्थ्यो साथमा, उहाँहरूलाई देखाएँ, अरूलाई पनि ल्याएर देखाउनुहोस् है यो ठाउँमा, कमसेकम नेपालीहरूले थाहा पाउन् कि यो शालग्राम भगवानको महिमा के हो, यो विदेशीहरूले बुझेर यस्तो राम्रो सेवा गरिराखेका छन् भने मैले पछि अरू पनि जानुभयो, त्यो पनि जानकारी मैले पाएँ। अब हामीले शालग्राम भगवानलाई घर घरमा आदरपूर्वक पूजा गरौँ, सत्कार गरौँ। अर्को एउटा महिमाको कुरा भन्छु, गण्डकी नदीको जल र शालग्राम भगवानलाई नुहाइदिएको जो जल छ त्यो जल पान गर्यो भने अकाल मृत्यु हुँदैन। यात्रा गर्नुभन्दा अगाडि पनि शालग्राम भगवानको जल, गण्डकी जल सेवन गरेर यात्रा गर्ने बानीको विकास गरौँ। बुझ्नुभयो? शास्त्रमा लेखेको छ, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकं पीत्वा पुनर्जन्म न विद्यते। त्यसैले यहाँ आउनुभएका शङ्कराचार्य भगवानले उत्तर वाहिनी क्षेत्रमा एक रात बस्नुभयो। त्यहाँ उहाँले बोल्ने क्रममा यो कुरा बोल्नु भएको थियो, अकाल मृत्यु हरण गर्ने अत्यन्त ठुलो महिमा भएको शालग्राम भगवानको गण्डकीको जलको ठुलो महिमा छ भनेर व्याख्या गर्नुभएको थियो। हामीले यो नेपालीहरूले बुझौँ, संसारलाई हामीले गण्डकीको जल प्रदान गरौँ, शालग्राम भगवानलाई अभिषेक गरेको सुन्दर जल, चरणामृत जल प्रदान गरौँ, संसारलाई रक्षा गरौँ, संसारलाई सनातन धर्मको सत्प्रेरणाद्वारा विश्वमा सनातन ज्ञान विज्ञानलाई विस्तार गरौँ। हामी सबै जुटौँ, एकजुट हौँ। एउटा गुरुले एउटा काम गर्न लाग्नु, राम्रो काम गर्न लाग्नु भने अर्का गुरुले विरोध गर्ने होइन, सबै एक ठाउँमा आउने, सबै मिलेर, सबैले साथ दिएर सबै मिलेर गर्नुपर्छ। यत्रो ठुलो कोटी होम सामान्य कोटी होम होइन नि, यत्रो उदार, यस्तो विशाल। यहाँ राजा महाराजाहरू हुनुहुन्छ, यहाँ ठुला ठुला सम्पन्न वैभवशाली करोडपति अरबपति व्यक्तिहरू हुनुहुन्छ। कसैले यस्तो विशाल ऐतिहासिक कार्य गरेको देखिएको छ? ल भन्नुहोस् त। सम्पत्ति भएका मान्छे होलान्, तर यसरी दान गर्न सक्ने, यसरी भगवानका लागि खर्च गर्न सक्ने, यस्तो व्यवस्था गर्ने त कहिले देखिएको छैन नि त। यति देख्दा पनि हाम्रा आँखा खुल्दैनन्। यो कति अपूर्व कार्यक्रम हो, यो सामान्य कार्यक्रम होइन। 100 कुण्डमा यहाँ भन्न त 1 करोड हवन भनेका छौँ, 1.25 करोड भनेका छौँ। मैले आचार्य गुरुसँग सोधेको थिएँ, लगभग अन्तिमसम्म कति हवन हुन्छ गुरुजी भनेको 2 करोडभन्दा बढी हुने भयो। कस्तो कुरा हो ल हेर्नु त, 2 करोडको हाराहारीमा जप हुनु, 2 करोडको हाराहारीमा हवन हुनु, त्यो पनि गायत्री मन्त्रद्वारा। साना छोटा मन्त्रबाट हवन गर्न सजिलो थियो। पशुपति कोटी होममा मन्त्र छोटा थिए, त्यहाँ हवन गर्न सजिलो थियो, यहाँ त्यति सजिलो छैन। पुरा गायत्री मन्त्र शुद्ध उच्चारण गरेर शुद्ध जप गरेर अनि बल्ल हवन गर्ने हो। सामान्य यज्ञ होइन, विशिष्ट यज्ञ हो। हामी जागौँ। गातारम त्रायते, शुद्ध जप गर्ने व्यक्तिलाई रक्षा गर्ने भएर यसको मन्त्रको नाम नै गायत्री भएको। गाय भनेको प्राण हो, प्राणको रक्षा गर्ने। गाय भनेको गायक भनेको गाता हो, गायक गाउनेवाला, उसलाई रक्षा गर्ने भएको हुनाले गायत्री भनेको हो। गातारम त्रायते, देवी भागवत पुराणमा भनिएको छ यो कुरा। त्यसैले हामी जागौँ, हामी सबैमा त्यो सत्प्रेरणा सद्बुद्धि जागोस्। हामी सबै मिलेर यो सनातन धर्मको महान सत्कर्म, यस्ता त सहर सहरमा जताततै यस्ता वैदिक अनुष्ठानहरू भएको भए हुन पर्यो। अनि असुरहरूले फैलाएको त्यो अन्धकार अन्धतामिस्र सबै समाप्त गर्नु पर्यो। देशमा वैदिक सनातन संस्कृतिको राज हुनु पर्यो। यहाँबाट विश्वलाई नेतृत्व गर्ने सामर्थ्य हाम्रा गुरुहरूबाट, संसारलाई ज्ञान दिएर संसारलाई नेपाललाई विश्वगुरु बनाउने, सन्तहरूलाई पनि वैज्ञानिकहरूलाई सन्त बनाउने, धरतीलाई स्वर्ग बनाउने, मान्छेलाई देवता बनाउने, धरतीलाई स्वर्गलाई धरतीमै अवतरण गर्ने काममा हामी अगाडि बढौँ। संस्कृतलाई विश्व भाषा बनाउने कार्यमा हामी सबै अगाडि बढौँ। यही कार्यमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान लागेको छ, यही कार्यमा मानव सेवा फाउन्डेसन पनि लागेको छ। हामी सबै हजुरहरूको साथ, आशीर्वाद, सान्निध्य हजुरहरूको प्राप्त भयो भने अरू धेरै कार्य गर्न सकिन्छ। हामी सबै फुटेर होइन, जुटेर सबै मिलेर हामी सत्कर्ममा सद्धर्ममा अगाडि बढौँ। कहीँ कसैलाई अलिकति कष्ट पर्यो भने दसौँ, बिसौँ, पचासौँ, सयौँ मान्छे गएर हामी साथमा छौँ, चिन्ता नगर्नुहोस् भनेर हामी खडा बनिदियौँ। त्यही साथी हो जसले a friend in need is a friend indeed, दुःखमा साथ दिने व्यक्ति नै असली साथी हो। दुःखमा साथ दिनु पर्यो, अप्ठ्यारोमा साथ दिनु पर्यो, सुखमा कसले दिँदैन र साथ। ऐश्वर्य देखेपछि, वैभव देखेपछि, यो थिम गएपछि यो के के प्राप्त हुन्छ भन्ने आशा गरेपछि सारा पछि लाग्छन्। अप्ठ्यारोमा साथ दिनु पर्यो। त्यसैले सनातन धर्मको रक्षा हामी सबैको दायित्व हो। हामी भारतका तीर्थ गएका गएछौँ, जाउँ, सबै आदरणीय छन्, शास्त्रमा ठुलो महिमा वर्णन छ, तर नेपालका तीर्थको पनि कम छैन। अब हामी नेपालका तीर्थहरूलाई जगाउने बेला आएको छ। नेपालका तीर्थहरूलाई व्यवस्थित गरेर विश्वभरका करोडौँ अरबौँ सनातनीहरूलाई ल्याउने बेला भएको छ। अब हामी जागौँ, नेपालका तीर्थमा पनि संसारभरका मान्छे ल्याउँ। नेपालमा 2 करोड 3 करोड जनसङ्ख्या छ, त्यसमा पनि 50 लाख 1 करोड त विदेशतिर गएका छन्, जम्मा 1-2 करोड बच्या होलान्। 2 करोड अहिले नेपालमा मान्छे छन् भने 50 करोड 100 करोड मान्छे ल्याउने सामर्थ्य आध्यात्मिक पर्यटनमा छ। संसारभरका मनुष्य यहाँ ल्याउन सकिन्छ। अब हामी यही बाटोमा लागौँ। राज्यले नीति निर्माण गर्दा अब यस्ता कुरालाई ध्यान दिनुपर्छ। अर्थतन्त्रलाई जुरुक्क उठाउन सकिन्छ। यदि गण्डकीको महिमा, शालग्रामको महिमा, नेपालको तीर्थ क्षेत्रको महिमाको प्रचार प्रसार गर्ने एउटा कुम्भमा प्रयागमा 70 करोड मान्छे जान्छन् एक महिनामा भने हामी कहाँ 50औँ त्यस्ता शास्त्र सम्बद्ध शास्त्रले महिमा मण्डन गरेका धेरै ठाउँहरू छन्। गण्डकी क्षेत्रमै कति छन् कति छन्, देवघाट छ, वराह क्षेत्र छ, पाशुपत क्षेत्र छ, जनकपुरी छ, पर्वतपाङ क्षेत्र छ, उत्तरवाहिनी क्षेत्र छ, रामनदी धाम छ, रुरुक क्षेत्र छन्, यस्ता अनेक केलादी धाम छन् है, कुमारी घाट छन्, अनेक अनेक देशका अनेकौं तीर्थहरू छन्। सबै मिल्यो भने यहाँ के हुँदैन। त्यसैले नेपालमा छोडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। अब हामी जुटौँ, त्यो मानिस अर्को बन्ला भन्ने प्रतीक्षा नगरौँ, अब हजुरै बन्नुपर्छ। अरूले यस्तो गरोस्, बाउ यस्तो होस्, आमा यस्तो होस्, छोरो यस्तो होस्, बुहारी यस्तो होस्, भाइ यस्तो होस्, दाई यस्तो होस्, दिदी यस्तो होस्, बहिनी यस्तो होस्, होइन म कस्तो। अब प्रश्न आफूतिर ल्याउँ, म कस्तो हुनुपर्छ भनेर आफूतिर प्रश्न गरेर आफू योग्य हुने हो भने संसार योग्य हुन्छ। आफ्नो सुधार विश्वको सबभन्दा ठुलो सुधार हो। आफ्नो सुधार, आफ्नो सेवा, राष्ट्र सेवा, आफ्नो सुधार सबैभन्दा ठुलो कुरा हो। विश्वको सबैभन्दा ठुलो सेवा भनेको आफ्नो सुधार हो। त्यसैले हामी सबै जागौँ, गीतालाई घर घरमा पढौँ। भगवानले भन्नुहुन्छ, मेरो आश्रय लिएर जसले यत्न गर्छ, वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्नका लागि जसले मेरो आश्रय लिएर यत्न गर्दछ, त्यो व्यक्तिले ब्रह्मतत्त्वलाई बुझ्दछ, सम्पूर्ण अध्यात्मलाई बुझ्दछ, अखिल कर्मलाई बुझ्दछ, अधिभूत अधिदैव र म अधियज्ञलाई पनि बुझ्दछ। प्रयाण अर्थात् मृत्युको समयमा पनि उसले मेरो अखण्ड स्मृति प्राप्त गर्दछ, उसलाई शरीर छोड्न पनि गाह्रो हुँदैन। त्यसैले हामी जागौँ, समय धेरै छैन, समय फर्केर आउँदैन। त्यसैले समयमा हामी सबै संसारका सबै सनातनीहरूको केन्द्र, सनातनीहरू सबै एकजुट भएर एकढिक्क भएर सनातन धर्मलाई विश्व जगतमा एकदम वैज्ञानिक रीतिबाट हामीले अगाडि बढाउँ। हामीले ज्ञान विज्ञान प्रतिष्ठानबाट बारम्बार वैज्ञानिकहरू र सन्तहरूलाई एकै ठाउँमा राखेर सेमिनारहरू, गोष्ठीहरू, सम्मेलनहरू अनेक गर्ने गर्छौँ। त्यहाँ अनेकौँ वैज्ञानिकहरू बारम्बार आइरहनुहुन्छ। अस्ति मात्रै पनि अमेरिकाका प्रसिद्ध क्यान्सर वैज्ञानिक त्यहाँ आउनुभएको थियो। त्योभन्दा अगाडि अरू विभिन्न विधाका विभिन्न अनेकौँ वैज्ञानिकहरू हामी कहाँ आइरहनुहुन्छ। हामीले त्यहाँ नेचुरोप्याथी हस्पिटल पनि सेवा सुरु गरिसकेका छौँ। आधुनिक गुरुकुल पनि सञ्चालन भइराखेको छ। त्यहाँ ध्यान केन्द्र पनि छ। त्यहाँ ध्यानका कार्यक्रमका लागि पनि देश विदेशबाट व्यक्तिहरू आउनुहुन्छ। हजुरहरूलाई पनि मैले पवित्र निमन्त्रणा गर्दछु। यो यज्ञको फुलपाती सेलाउन पनि त्यहीँ जाने भन्नुभएको छ बालयोगेश्वर महाराजजीले। अनि हामीले भगवान शङ्कर यहाँ अहिले कोटिहोममा विराजमान भगवान शङ्करलाई पनि बाजागाजासित बडा सम्मानसित उत्तर वाहिनी लिएर जान्छौँ। हजुरहरू सबैलाई पनि चुलै निम्तो यो पवित्र अनुष्ठानमा सबैले साथ दिउँ। कोषजी, अब केही छ अन्तमा? अब आरती गर्ने बेला भयो। मेरो फेरि एउटा बाध्यता छ, मैले बिहान फलाहार मात्रै लिएर बस्छु, अन्न खान्न। एकपटक अन्न सूर्यास्तभन्दा पहिला खाने हो। अब यहाँबाट छिटो गइएन भने फेरि भोकै भइन्छ। त्यसो भएर अब आरती गर्ने बेला भइसक्यो र अब हामी आरती पनि गरौँ। अरू केही बाँकी कार्यक्रम छन् भने पछि पनि गर्न मिल्छ। आजलाई वाणीलाई विराम। भोलि म ठ्याक्कै कति बजे आउनुपर्छ मलाई सूचना गर्नुहोला, म आउँछु। म आएपछि आफ्ना कुराहरू म राख्छु, गीताको प्रवचन गर्छु। यहाँहरूका म चाहन्छु गीतामा जसरी अर्जुनले बार बार प्रश्न गर्नुहुन्छ त्यसरी हजुरले मलाई प्रश्न गर्नुहोस्। यहाँ म बसन्जरी मलाई हजुरहरूका प्रश्नका जवाफ दिन पाऊँ। म हजुरहरूले चिठी पत्र लेखेर प्रश्न लेखेर पठाइदिनुहोस् यहाँ माथि, यहाँ सबै जम्मा गरेर मलाई यहाँ ल्याएर दिनुहुन्छ। मैले हजुरहरूका प्रश्न हेरेर प्रश्नको जवाफ दिने प्रयास गर्छु। हिन्दू भनेको अर्काको दुःख देखेर पग्लने व्यक्ति हो। हिन्दू भनेको मैले अघि बताउन छोडेको थिएँ, हीनम दुनोति सा स हिन्दू, जो हीन भावनालाई त्याग गरेर उदार भावना, अयम निजः परोवेति गणना लघुचेतसाम उदार चरितानान्तो वसुधैव कुटुम्बकम। यो मेरो यो अर्काको भन्ने चिन्तन त तुच्छ गणना त सामान्य सानो चित्त भएकाले गर्छन्। उदार चरित्र भएका व्यक्तिका लागि त पुरै पृथ्वी नै घर हो। त्यस्तो वसुधैव कुटुम्बकमको विराट चेतना भएका व्यक्तिलाई हिन्दू भनिन्छ। हीन भावनालाई हिन्दुर, दूरको र हटाउँदाखेरि हिन्दू भन्छ। सामान्य यो लोकभाषामा बुझाएको है। हीन भावनालाई दूर राखेको व्यक्ति हिन्दू हो। हिन्दू भनेको हीन भावनालाई दूर राखेको, उदार भावनालाई हृदयमा राखेको, महान विचारलाई, फराकिलो सोचलाई नजिकमा राखेको व्यक्ति हिन्दू हो। अनि हिमालयात समारभ्य यावत हिन्दू सरोवरम, हिमालयदेखि इन्दु सरोवर समुद्र पर्यन्त विस्तारित भएर बसोबास गर्ने सभ्य मानव जाति पनि हिन्दू हो। वैदिक किन हो? किनकि यसको मूल ग्रन्थ वेद हो। वेदम अधीते तद वेत्ति, वेदम वेत्ति वेदम अधीते इति वैदिकः। वेदलाई पढेको, वेदलाई जानेको, वेदलाई अनुसरण गर्ने, वेदलाई मूल ग्रन्थ मान्ने, वेदो अखिलो धर्ममूलम, अखिल धर्म मूल वेद हो। त्यसैले वेदको रक्षा गरौँ। वेद पढ्ने पढाउने प्रचलन हट्दैछ नेपालमा। केवल शुक्ल यजुर्वेद मात्रै अलिअलि पढ्दैछौँ। यसका सबै शाखाहरू हामीले बचाउनु पर्नेछ, किनभने समय धेरै छैन। त्यसैले हामीले गर्नुपर्ने कार्यहरू धेरै छन्। हामी सबै जागौँ। हजुरहरू सबैलाई जाग्नका लागि अनुरोध गर्दै हजुरहरूलाई भोलि चाहिँ हजुरहरूले गीताको पुस्तक साथमा लिएर आउनुहोला, गीतासँग जोडिएका प्रश्नहरू लेखेर पठाउनुहोला।